नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स। नेकपा एमालेको नेतृत्वका लागि ओली र पोखरेल प्यानल सहित होमिए चुनावमा नेतृत्व चयनका लागि भोलि 11 बजेदेखि 5 बजेसम्म मतदानको समय। महिला सशक्तिकरणको वकालत गर्ने एमालेको पदाधिकारी उम्मेद्वारमा महिलाको उपस्थिति न्यून। जारी महाधिवेशनमा सचिवका लागि एक मात्रै महिला पद्मा अर्यालको उम्मेद्वारी। विद्यमान समस्याको निकासका लागि निर्वाचन नै उच्चतम विधि भएको राष्ट्रपति पौडेलको भनाई। सुशासनका माध्यमबाट नेपाल निर्माणको अभियानमा सहभागी हुन आह्वान। अस्ट्रेलियाको सिडनी गोलीकाण्डमा मृत्यु हुनेको संख्या 15 पुग्यो। यहुदी समुदायलाई लक्षित गरी भएको आक्रमणप्रति अस्ट्रेलियाली प्रधानमन्त्रीले गरे निन्दा। र एसिसी U19 Asia कपमा नेपालको लगातार दोस्रो हार। संयुक्त अरब इमिरेट्सको युएईमा भएको खेलमा नेपाल बङ्गलादेशसँग 7 विकेटले पराजित। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमाले नेतृत्व छनौटको करिब करिब अन्तिम चरणमा पुगेको छ। मक्सिर 27 देखि सुरु भएको महाधिवेशनका लागि सोमबार पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्मले मनोनयन दर्ता गरिसकेका छन्। अध्यक्षमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराएका छन्। एमालेमा दुई नेताहरू प्यानल नै बनाएर प्रतिस्पर्धामा उत्रिएका हुन्। एक रिपोर्ट।
अन्तत नेकपा एमालेको सबैजसो पदहरूमा प्रतिस्पर्धाबाटै नेतृत्व छनौट हुने भएको छ। अध्यक्षमा केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भिड्ने पक्का पक्की भइसकेको अवस्थामा अन्य पदहरूमा पनि दुवै नेताहरूले आफ्नो प्यानलबाट समूहगत रूपमा सबैजसो उम्मेद्वारहरूलाई अगाडि सारेका छन्। केपी शर्मा ओली वर्तमान अध्यक्ष केपी शर्मा ओलीको समूहबाट उपाध्यक्ष विष्णु पौडेल, रामबहादुर थापा बादल, पृथ्वी सुब्बा गुरुङ, प्रदीप ज्ञवाली र गुरु बराल उम्मेद्वार बनेका छन्। तर उपाध्यक्षमा नाम सिफारिस भएका प्रदीप ज्ञवालीले भने उपाध्यक्षको पद अस्वीकार गरेको बताइएको छ। भने महासचिवमा वर्तमान महासचिव शङ्कर पोखरेललाई नै ओलीले महासचिवको उम्मेद्वार बनाएका छन्। त्यस्तै उपमहासचिवमा विष्णु रिमाल, लेखराज भट्ट र रघुवीर महासेठ उम्मेद्वार बनेका छन्। भने 9 जना सचिवका लागि भानुभक्त ढकाल, छविलाल विश्वकर्मा, यामलाल कणेल, डाक्टर राजन भट्टराई, हिक्मत कुमार कार्की, शेरधन राई र महेश बस्नेत उम्मेद्वार बनेका छन्। यता पहिलो पटक पार्टीको सचिवमा उम्मेद्वार दिएका महेश बस्नेतले आफूहरूले सर्वसम्मतको प्रयास गर्दा पनि नेताहरूले अडान नछाडेपछि स्वस्थ प्रतिस्पर्धामा गएको भन्दै ओली पक्षको जित हुने कुरामा दुई मत।
यो जेनजी आन्दोलन पछाडि मुलुकको परिस्थितिमा चाहिँ आमूल परिवर्तन भएको कारणले गर्दाखेरि हाम्रो अध्यक्षज्यूले आफ्नो कार्यकालको एक वर्ष अगाडि नै महाधिवेशनको आह्वान गर्नुभएको छ र महाधिवेशन अनेक आकलनका बीच हामीलाई लगाएका अनेक आरोपहरू, हामीलाई माथि भएका अनेक आक्रमणहरूलाई चिर्दै आम जनसमुदायको तर्फबाट सल्लाहगारीको उपत्यकाभित्रकै सबैभन्दा ठुलो चौरमा झन्डै 3 लाख जनसमुदायको उपस्थितिमा ती सबै जवाफ दिने गरेर उद्घाटन समारोह हामीले सक्यौँ। बन्द सत्र पनि हाम्रो बडो सौहार्द ढङ्गले सम्पन्न भएको छ। हिजो बेलुकासम्म पनि हामीले सर्वसहमतिका निकै नै प्रयत्नहरू गऱ्यौँ।
वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको समूहबाट उपाध्यक्षमा बिन्दा पाण्डे, अरुण नेपाल, गोकर्ण विष्ट र परशुराम मेघी गुरुङ उम्मेद्वार बनेका छन्। भने महासचिवमा वर्तमान एमालेका उपाध्यक्ष रहेका सुरेन्द्र पाण्डे महासचिवका उम्मेद्वार बनेका छन्। त्यस्तै उपमहासचिवमा योगेश भट्टराई, बैजनाथ चौधरी उम्मेद्वार बनेका छन्। भने 9 जना सचिवका लागि इन्द्रलाल सापकोटा, कर्ण थापा, कृष्ण गोपाल श्रेष्ठ, गोकुल बास्कोटा, ठाकुर प्रसाद गैरे, विनोद ढकाल, पुरुषोत्तम पौडेल, रचना खड्का, कृष्ण केसी उम्मेद्वार बनेका छन्। पोखरेल पक्षले ओली समूहले समेट्न नसकेको नेताहरूलाई पदाधिकारीमा समेट्ने उद्देश्यका साथ अन्य पदहरू खाली नै राखेको छ। यता अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल पार्टीमा प्रतिस्पर्धा हुने कुरा सामान्य भएको भन्दै यसले पार्टीमा कुनै किसिमको असर नगर्ने दावी गरेका छन्।
उम्मेदवारी किन त भन्दा थप राम्रो गर्नको लागि हो, त्यसमा केही कुरै भएन। म चाहिँ वास्तवमा पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत, विधि र पद्धति अन्तर्गत ठिक ढङ्गले चलाउने उद्देश्यसहित म मेरो आफ्नो उम्मेदवारी गरेँ। म आम कार्यकर्ता, खास गरी महाधिवेशनमा प्रतिनिधि बनेर आउनुभएका साथीहरूलाई, प्रतिनिधि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने पार्टीलाई पुनर्व्यवस्थित, पुनर्गठित गर्नु आवश्यक छ। विचारमा पुनर्गठित गर्नुपर्ने, पुनर्व्यवस्थित गर्नुपर्ने, सङ्गठनमा पुनर्व्यवस्थित गर्नुपर्ने र नेतृत्वमा पुनर्व्यवस्थित गर्नुपर्ने, कार्य सम्पादन शैलीमा पुनर्व्यवस्थित गर्नुपर्ने जरुरी छ। यसको अर्थ के हो भने पार्टीलाई थप अपडेटेड गर्नको लागि यो काम गर्नु जरुरी छ।
एमालेमा खास गरेर सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्ने र अन्य पदाधिकारी पनि छनौट गर्ने बताए पनि कुनै पनि नेताहरूले आफ्नो अडानबाट ब्याग नभएपछि प्रतिस्पर्धामा उत्रिन चाहेपछि प्रतिस्पर्धाबाटै नेतृत्व छनौट हुने भएको छ। नेतृत्वमा नयाँदेखि पुराना अनुहारसम्मको सम्मिलित भएर प्रतिस्पर्धामा उत्रिएपछि महाधिवेशन थप रोचक बन्ने देखिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, भृकुटी मण्डप, काठमाडौँ।
नेकपा एमालेको 11औं महाधिवेशनमा दुई प्यानल बीच प्रतिस्पर्धा हुँदै गर्दा केही निवर्तमान पदाधिकारीहरूले भने पदीय जिम्मेवारीबाट स्वैच्छिक विश्राम लिएका छन्। आइतबार बसेको एमालेको केन्द्रीय कमिटिको अन्तिम बैठकबाट पार्टीका निवर्तमान उपाध्यक्ष द्वय अष्टलक्ष्मी शाक्य, युवराज ज्ञवाली र अनुशासन आयोगका अध्यक्ष केशव बडाले कुनै पनि जिम्मेवार पदमा नबस्ने घोषणा गरेका हुन्। यसले अन्य पुराना नेताहरूले पनि नेतृत्व नयाँ पुस्तालाई हस्तान्तरण गरेर पार्टीबाट स्वैच्छिक अवकाश लिनुपर्ने विषयको बहस छेडिएको छ। एक रिपोर्ट।
नेकपा एमालेमा एकातिर पदाधिकारी तथा केन्द्रीय सदस्य बन्नका लागि आकांक्षीहरूको होडबाजी नै चलिरहेको छ भने अर्कोतिर सोही समयमा केही निवर्तमान पदाधिकारीहरूले भने पदीय जिम्मेवारीबाट स्वैच्छिक अवकाश लिएका छन्। दशौं महाधिवेशनबाट पदाधिकारी तथा जिम्मेवार पदमा रहेका एमालेका निवर्तमान उपाध्यक्ष द्वय अष्टलक्ष्मी शाक्य र युवराज ज्ञवाली तथा पार्टीको अनुशासन विभागका अध्यक्ष केशव बडालले सक्रिय राजनीतिबाट बिदा लिएका छन्। दशौं महाधिवेशनबाट चयन भएर आएको केन्द्रीय कमिटिको आइतबार बसेको अन्तिम बैठकमा धारणा राख्दै उनीहरूले युवाहरू आफै सक्रिय राजनीतिमा आफ्नो सहभागिता खोज्दै आएकाले उनीहरूको मर्मलाई आत्मसात गर्दै पुस्तान्तरणको थालनी गरेको बताएका छन्।
र बौडेल आइसकेपछि पनि निरन्तर लागेको छु, नथाकिकन लागेको छु अहिलेसम्म। तर अब पुस्ता हेर्दाखेरि नि मलाई त धेरै आशा लाग्छ। युवा पुस्ता यति धेरै विकास भएको छ होइन, राजनीतिमा सक्रिय पनि हुँदै आएको छ। र अब हिजोको जस्तो चाहिँ अब युवा कहाँ खोज्ने भन्ने स्थिति छैन, नेतृत्व कहाँ खोज्ने दोस्रो भन्ने स्थिति छैन। हिजो त थिएन, हामी जसरी भए पनि दुःख गरेर भए पनि लाग्नु पर्थ्यो, लाग्यौँ पनि। तर अहिलेको त्यो होइन नि त। त्यसैले धेरै युवा पुस्ता आइसक्यो, दोस्रो तेस्रो पुस्ता आइसक्यो नि त। त्यही कारणले गर्दाखेरि अब उहाँहरूलाई भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। उहाँहरू योग्य छ, विज्ञ छ, प्रविधियुक्त छ होइन, हामी जस्तो त होइन नि त।
शाक्य र ज्ञवालीले जेनजी आन्दोलनपछि पार्टीका निवर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई समर्थन जनाउँदै नेतृत्व परिवर्तन हुनुपर्ने आवाज उठाउँदै आएका थिए। त्यस्तै गत भदौ 20 देखि 22 गतेसम्म भएको विधान महाधिवेशनमा पनि उनीहरूले 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधान यथावत राख्नुपर्नेमा आफ्ना मत राखेका थिए। उनीहरू आफै पनि 70 वर्ष उमेर पार गरिसकेका नेताहरू हुन्। पुस्तान्तरणको मर्मलाई आत्मसात गरेर इमान देखाएको भन्दै ओली पक्षका नेताहरूले भने उनीहरूप्रति सम्मान व्यक्त गरेका छन्। तर कुरा यतिमा मात्रै सीमित छैन, किनभने नेतृत्व हस्तान्तरणको प्रश्न केपी शर्मा ओलीतिर पनि तेर्सिन्छ। तर यस सन्दर्भमा भने ओली आफूलाई जेनजी देख्छन्। विगत 11 वर्षदेखि पार्टीको अध्यक्षता गर्दै तीन तीन पटक देशको प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली 73 वर्षको उमेर पार गरिसक्दा पनि आफूलाई जेनजीसँग तुलना गर्दै आएका छन्। उनी आफूमा अझै वयस्क उमेरकै जोस, जाँगर र देश विकास गर्ने हुटहुटी भएको तर्क गर्दै आएका छन्। हुन त ओलीको उक्त तर्कसँग अन्य नेताहरू पनि सहमत देखिन्छन्। उमेरले नेतृत्व निर्धारण नहुने भन्दै उनीहरूले ओलीको बचाउ समेत गर्दै आएका छन्।
पार्टीको पोलिटिक्समा उमेरले म्याटर्स गर्छ जस्तो लाग्दैन मलाई। मान्छेले कस्तो भावना बोक्छ, कस्तो कार्यक्रमहरू ल्याउँछ, त्यो कुराले महत्त्व राख्छ। त्यो भएको हुनाले हिजो पार्टीले गरेका निर्णयहरू पनि गलत हुन्छन् भन्ने लाग्छ मलाई केही कुराहरूमा। जस्तै उमेरको बारेमा यो उमेरले मात्रै यो गर्न पाउने भन्ने कुरो, 16 वर्ष पुगेपछि मात्रै बालिग हुन पाउने भने जस्तो होइन। एउटा जस्तै भन्नुहोस्, हामीले संसारका प्रजातान्त्रिक र समृद्ध मुलुकहरू पनि हेर्नुभयो भनेदेखि आज अमेरिकाको राष्ट्रपति 80-82 वर्षको मान्छे हुनुहुन्छ।
यता ईश्वर प्यानलबाट सचिवमा उम्मेदवारी दिएका करुणा थापा पनि ओलीलाई सम्झाउँदा सम्झाउँदा आफूहरू थाकेको बताउँछन्। अष्टलक्ष्मी शाक्य, युवराज ज्ञवाली लगायतबाट ओलीले नैतिकताको पाठ सिक्नुपर्ने उनको धारणा छ।
आफ्ना योगदानका बारेमा, योग्यताका बारेमा, लगानीको बारेमा आफ्नो सोचहरू, दृष्टिकोणहरू के हुन् त्यो बताउन मिल्छ। अर्कालाई किन आलोचना गर्ने, किन विरोध गर्ने? हामीले जे मान्यता स्थापित गरेका छौँ त्यो मान्यता पालना भएन भनेका छौँ, होइन? मैले सुरुदेखि उठाइरहेको कुरा भने त्यही हो, होइन? दुई कार्यकाल र 70 वर्ष उमेर हद भयो भनेपछि नेतृत्वबाट बिदाई हुनु राम्रो। त्यो भएको भए त अर्कै खालको आजको चित्र हुन्थ्यो, होइन? त्यो अब कसले मानेन भन्ने कुरा तपाईँहरूलाई सर्लङ्ग छँदैछ। त्यसैले हामी मूल्यको लडाइँ, मान्यताको लडाइँ, विधि व्यवस्थाको लडाइँ लडिरहेका छौँ। जे परिणाम आउँछ त्यसलाई स्वीकार गर्छौँ। नेकपा एमाले भित्रै रहन्छौँ, नेकपा एमालेमा मूल्यको मान्यताको लडाइँ लड्छौँ र यो पार्टी चाहिँ अहिले के हुन्छ म भन्न सक्दिनँ, यो पार्टी हामीले चलाउनुपर्छ क्या।
प्रदर्शनी मार्गस्थित भृकुटी मण्डपमा जारी एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा नेताहरूले भावी नेतृत्वबारे आफ्ना धारणाहरू राख्ने क्रम पनि जारी नै छ, जसमा अधिकांश प्रतिनिधिहरूले सार्वजनिक रूपमै खुलेर ओलीको समर्थन जनाउँदै वर्तमान अवस्थामा ओलीको विकल्प नभएको तर्क गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन राजधानीमा चलिरहेको छ। महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलले पेश गरेको सांगठनिक प्रतिवेदनमाथि बहस गर्दै पार्टीको भविष्यका बारेमा छलफल गर्नुपर्ने हो। तर महाधिवेशनको बन्द सत्र चलिरहेको स्थल भृकुटी मण्डपमा पार्टीको एजेन्डा र भावी कार्यनीति एवं रणनीति भन्दा पनि पार्टीको आगामी नेतृत्वका लागि घम्साघम्सी चलिरहेको छ। यस्तैमा पार्टीको नेतृत्वका लागि मैदानमा उत्रिएकाहरू कोही पार्टीको भविष्य र अब फेरि जनतातर्फ नै फर्किने योजना सुनाइरहेका छन् भने कोही जेएनजी आन्दोलनपछि निवर्तमान अध्यक्ष केपी शर्मा ओलीमाथि भइरहेका प्रहारहरूको सिङ्गो पार्टी एक ढिक्का भएर प्रतिकारमा उत्रिनुपर्ने बताइरहेका छन्। एक रिपोर्ट।
यतिबेला काठमाडौँको भृकुटी मण्डपमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ। महाधिवेशनमा सहभागी हुन देशभरका नेता कार्यकर्ता यतिबेला काठमाडौँमा उत्रिएका छन् भने यसै महाधिवेशनबाट एमालेको नयाँ नेतृत्व समेत चयन हुँदैछ। भृकुटी मण्डपमै संचारकर्मीसँग कुरा गर्दै एमालेका निवर्तमान उपमहासचिव पृथ्वी सुब्बा गुरुङले महाधिवेशनमा हुने प्रतिस्पर्धालाई लिएर पार्टी नफुट्ने दावी गरे। पार्टीको संस्थापन पक्षबाट उपाध्यक्षको उम्मेदवारी दिने तयारीमा रहेका गुरुङले एमाले प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी भएकाले पराजित भएकाहरूले पार्टी छाड्ने काम गर्न नहुने जिकिर गरे। पार्टीलाई अझ सशक्त, अझ सुदृढ बनाउनका लागि नेतृत्व चयन प्रतिस्पर्धाको आधारमा गर्ने निर्णय गरिएको पनि नेता गुरुङको प्रश्नोक्ति थियो। साथै गुरुङले निर्वाचनमा पराजित हुनेहरूलाई समेटेर उनीहरूको भावनाको कदर गर्दै पार्टी अघि बढ्ने समेत दावी गरे।
प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी हो, प्रतिस्पर्धामा विश्वास गर्ने हाम्रो नेताहरू हुनुहुन्छ। यो फुट्नको लागि कुनै चाहिँ के अरे यो होमवर्क गरे होइन। त्यस कारणले यो त पार्टीलाई अझ सशक्त, अझ सुदृढ बनाउनको लागि यो गरेको होमवर्क हो। को त चाहिँ सक्षम नेता को हो त, योग्य नेता को हो त, कार्यकर्ता मन पराएको नेता को हो त, उसले विश्वास गरेको नेता को हो भन्ने कुराको कसी लाउने थलो त महाधिवेशन हो। हामी त्यही कसीमा उभिन्छौँ। यो कसीबाट चाहिँ बाहिर निस्कँदाखेरि जो विजय भएर आउँछ उसले चाहिँ पार्टीलाई सुदृढ ढङ्गले चलाउने कुरामा विश्वास गरेर उनीहरूले जितेका हुन्छन्। बाँकी जो चाहिँ घटनाक्रममा चाहिँ कहिले कहिले पराजित हुन्छ नि, पराजित भएकोहरूले चाहिँ यो पराजित भएको हुनाले हामी पार्टी छोड्नुपर्छ भन्ने हामी मानसिकतै राख्दैनौँ। त्यस कारणले उनीहरूको पनि सम्मान चाहिँ भावना विचारको सम्मान गर्दै अगाडि बढ्ने भावनाले हामी फेरि के चाहिँ सत्ता पक्ष के प्रतिपक्ष आफ्नै भित्रको सब मिलेर अगाडि बढ्छौँ।
अर्का नेता सुरेन्द्र पाण्डेले मुलुकको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनलाई थप एकताबद्ध बनाउँदै अग्रगामी पार्टीमा लैजान आफूहरूलाई सहयोग गर्न महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह गरे। महाधिवेशन स्थलमै संचारकर्मीसँग कुरा गर्दै नेता पाण्डेले नेपालको कम्युनिस्ट आन्दोलनलाई थप अग्रगामी पथमा लैजानुपर्ने आवश्यकता रहेको बताउँदै पार्टीलाई थप व्यवस्थित रूपमा अगाडि बढाउनका लागि आफूहरूलाई सहयोग गर्न समेत प्रतिनिधिहरूलाई आग्रह गरे।
यो सबै चुनौती सामना गरेर हामी अगाडि बढ्न सक्छौँ।
उसो तपाईँ नेतृत्व नयाँ खोजिरहनु भएको छ, तर केपी शर्मा ओलीले भन्नुभएको छ म छन्जेल नेकपा एमालेमा कसैले नेतृत्व नयाँ खोज्न सक्दैन भन्ने उहाँको अडान छ फेरि।
त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो। प्रतिनिधि नै सर्वे सर्वा हुनुहुन्छ।
डाक्टर साहब, तपाईँलाई चाहिँ अब मर्यादा क्रममा उपाध्यक्ष सबभन्दा माथि राखेर चाहिँ महासचिवबाट उम्मेदवारी फिर्ता लिन लाउने भन्ने कुरा छ, के हो यो खास?
त्यो तपाईँले खोइ मलाई थाहा छैन, त्यो कुरा थाहा छैन। म चाहिँ महासचिवको उम्मेदवार हुँ।
महासचिव भएपछि बधाई दिनु होला।
जेनजी विद्रोहपछि मुलुकमा ठूलो राजनैतिक परिवर्तन आएको उल्लेख गर्दै यस्तो अवस्थामा पुरानै नेतृत्वले पार्टीलाई सम्हाल्न नसक्ने अर्का नेता योगेश भट्टराईको दावी थियो। वर्तमान परिस्थितिमा एमाले जनतातिर नभई नेतातिर फर्किएको उल्लेख गर्दै पार्टीलाई अब जनतातिर नै फर्काउनु पर्ने आवश्यकता रहेको नेता भट्टराईको भनाइ छ। पार्टीलाई जनतातिर फर्काउँदै आन्तरिक लोकतन्त्रलाई थप सुदृढ बनाउनकै लागि आफूहरू प्रतिस्पर्धामा उत्रिएको नेता भट्टराईको दावी छ।
पार्टीको अब पुनर्गठन भनेका छौँ हामीले। यो भदौ 23-24 पछिको अवस्थामा देशमा ठुलो राजनीतिक परिवर्तन आएको छ, परिस्थितिहरू बदलिएको छ र यस्तो बेलामा पार्टीको पुरानै नेतृत्वले फेरि सम्हाल्न सक्ने अवस्था छैन। नेतृत्वप्रति धेरै प्रश्नहरू उठेका छन्। त्यसकारणले नेतृत्व बदल्दै, नेतृत्व पुनः पनि हस्तान्तरण गर्दै नयाँ टिमका साथ नेकपा एमालेलाई अगाडि बढाउनुपर्छ भन्ने मुख्य कुरा त्यो हो। दोस्रो कुरा, पार्टीभित्र लोकतान्त्रिक अभ्यास, हाम्रो जुन जनताको बहुदलीय जनवादले भने जस्तो पार्टीलाई आन्तरिक लोकतान्त्रिकरणको रूपमा अझै सुदृढ गर्ने, पार्टीमा सम्पूर्ण सदस्यहरूको गरिमालाई बढाउने, सहभागितामूलक सामूहिकतामा फर्काउने पार्टीलाई र यी सबै काम गर्दै पार्टीलाई आम जनतातिर फर्काएर ल्याउँदा।
यसैगरी नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले भने केपी शर्मा ओलीको संरक्षण गर्नु सिंगो पार्टी पंक्तिको प्रमुख दायित्व भएको बताएकी छन्। पछिल्लो समय अध्यक्ष ओलीमाथि देशी विदेशी अदृश्य शक्तिहरूले आक्रमण गरिरहेकाले एमाले नेता कार्यकर्ता पंक्तिले ओलीको संरक्षण गर्नु सबैको दायित्व भएको भन्दै झाँक्रीले जेनजी आन्दोलनको नाममा आगो लगाउँदै हिँड्नेहरूको पक्ष लिन नसकिने पनि स्पष्ट पारे।
राज्यमा हामीले किन सीमित गर्यौँ भन्दा एउटै मात्रै मोटिभ हो नागरिकले नागरिक सुरक्षाको कुरा। जब सुरक्षाको प्रश्न उठ्छ त्यति बेला चाहिँ मान्छे केही पनि हुँदो रहेछ नि त। त्यसलाई अलिकति आशा दिने, होप दिने काम चाहिँ कमरेड केपी शर्मा ओलीले गर्नुभयो भएर अहिले उहाँलाई हामीलाई चाहिँ 20, 22, 24, 25 वर्षको मान्छे नेता त म त कसरी स्वीकार्न सक्छु जसले चाहिँ देश आगो लाउनलाई उद्वेलित भएर हिँडिरहेछ। त्यस कारण जो नेतृत्वको बारेमा यत्रो ठुलो घेराबन्दी भइरहेछ, जुन नेतृत्वको बारेमा यति धेरै तपाईँको एउटा एक हिसाबले भन्ने हो भने दृश्य अदृश्य सिन अनसिन शक्तिहरूले लडिरहेछन्, यस्तो बेलामा नेतृत्वको संरक्षण गर्नु, रक्षा गर्नु नै प्रमुख दायित्व हुन आउँछ। त्यही नै काम गर्ने हो अहिलेलाई।
महाधिवेशनबाट चुनिने नयाँ नेतृत्वले राज्य सत्ताको समेत नेतृत्व गर्ने गरी आफूहरू आन्तरिक प्रतिस्पर्धामा उत्रिएको नेताहरूले दावी गरेका छन्। कोही भने जेनजी आन्दोलनपछि परिवर्तित अवस्थामा पार्टीको नेतृत्व पनि परिवर्तन हुनुपर्ने भन्दै आवाज उठाइरहेका छन्। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँको भ्रिकुटी मण्डपमा चलिरहेको छ। महाधिवेशनमा देशभरका 2200 बढी प्रतिनिधिहरू सहभागी छन्। पार्टीको अध्यक्ष, उपाध्यक्ष, महासचिव जस्ता महत्त्वपूर्ण पदमा भने महिला उम्मेद्वार छैनन्। सचिवमा एमाले नेत्री पद्मा अर्याल उम्मेद्वार छन्। महाधिवेशनमा देशका विभिन्न स्थानबाट आएका महिला प्रतिनिधिहरूले पार्टीले जिम्मेवारी दिएको पद सम्हाल्न सक्षम भएको बताइरहँदा अन्य नेताहरू भने महिलाहरू सक्षम नभएको संकेत गर्छन्। एक रिपोर्ट।
दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भ्रिकुटी मण्डपमा चलिरहेको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा हालका पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुनेछ। ईश्वर पोखरेल र पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्यानल खडा गरेर प्रतिस्पर्धा गरिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा प्रवेश गर्ने भएपछि अध्यक्ष ओलीले उनको सदस्यता खारेज भएको भन्दै पार्टीमा निषेधाज्ञा लगाइसकेका छन्। तर सरसर्ती हेर्दा नेकपा एमालेमा उच्च पदस्थमा भने महिला नेतृत्व देखिएका छैनन्। यति बेला हामीसँग एमालेका नेता पद्मा अर्याल हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। हजुर, स्वागत छ म्याम।
धन्यवाद सर।
हजुर, एमालेको 11औं राष्ट्रिय महाधिवेशन भ्रिकुटी मण्डपमा धुमधाम साथ भइरहेको छ। एमालेमा अहिले चाहिँ यो महिला नेतृत्वको विषय उठिरहेको छ। महिला नेतृत्व चाहिँ कतिको छ यो पालिको महाधिवेशनमा?
महाधिवेशनमा 30% प्रतिनिधिहरू प्रतिनिधि बन्नु भएको छ। हाम्रो लक्ष्य 33% पुर्याउने थियो। केही केही प्राविधिक कारणहरू कतिपय ठाउँमा हामीले सदस्यताको तोक्यौँ नि, हो त्यो कारणले सदस्यताको सङ्ख्या नपुगेर अनि छानिन नपाएको त्यो अवस्थामा ठ्याक्कै 33 पुगेन, 30 पुगेको छ। त्यो धेरै गर्वको कुरा हो भन्ने नै लाग्छ। त्यो भित्र पनि धेरै युथहरू हुनुहुन्छ, हामी धेरै खुसी छौँ।
सबै पार्टीभित्र अहिले पनि पुरुषहरूको वर्चस्व छ। यो सदियौँ वर्षदेखि पुरुष प्रधान देशमा एमाले धेरै महिलाहरूलाई अगाडि लाने काम गरेको छ। महिलालाई जति पनि यो 33% जुन गर्यो व्यवस्था, त्यसले चाहिँ धेरै महिलाहरू जति बेला म छोरालाई भात र दुध, छोरीलाई आटो खुवाउने दिनबाट म आएँ होइन, म अहिले 64 वर्षको भएँ, त्यो हेरिकन अहिले धेरै गरेको छ।
होइन, यस्तो हो, समग्रतामा हेर्नुपर्ने हुन्छ। एमाले देशमा एउटा महिलाको एक तिहाई प्रतिनिधित्वको लागि निरन्तर अगाडिदेखि नै काम गर्दै आएको छ र अहिले पनि गरिरहेको छ। र अहिले पनि हेर्ने हो भने हाम्रो 33% भन्दा बढी चाहिँ नि हाम्रो यहाँ प्रतिनिधि पनि हुनुहुन्छ। र अब यहाँ पनि हाम्रो महिलाको क्लस्टर पनि प्रत्येक क्षेत्रमा चाहिँ नि महिलालाई एक तिहाई दिएको छ।
भर्खरै हामीले एमालेका नेता तथा प्रतिनिधिहरूसँग कुराकानी गरेका थियौँ महिला पार्टीमा महिलाको सहभागिताबारे। उहाँले पार्टीमा महिलाको 33% सहभागिता रहेको कसैले बताउनु भएको छ भने कसैले 33% अहिले पनि छैन भन्ने कुराहरू गरिरहनु भएको छ।
उच्च पदको लागि कार्यक्षमताको पनि विकास गर्नुपर्छ है, किनभने अहिले हामी अलिकति सङ्कटमा छौँ, मुलुक नै हाम्रो सङ्कटमा छ। त्यसलाई चाहिँ कमान्ड गर्न सक्ने नेतृत्वहरू माथि जान्छ, तर हामी त्यहाँ पुर्याउँछौँ। हामी सबै त्यसमा मिलाएर संविधानमै 33%को माग राख्ने नेकपा एमाले हो होइन, हामी त त्यसलाई नपुर्याउने कुरै छैन। तर के भनेदेखि क्षमताको अभिवृद्धि गर्दै, यदि क्षमताको अभिवृद्धि गरेन भनेदेखि त्यो हुने व्यक्तिलाई पनि फाइदा हुँदैन, मुलुकलाई पनि फाइदा हुँदैन र पार्टीलाई पनि फाइदा हुँदैन। त्यसकारण हामी त्यो क्षमताको अभिवृद्धि गर्दै हामी सबै ठाउँमा महिलाहरूको प्रतिनिधित्व गराउँछौँ।
क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, भ्रिकुटी मण्डप, काठमाडौँ।
अब ग्लोबल भोइस। नेकपा एमाले नेतृत्व छनौटको अन्तिम चरणमा पुगेको छ। अध्यक्षमा केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रतिस्पर्धाका लागि तयार बनेका छन्। अन्य पदहरूमा पनि प्यानल सहित दुई समूह तयार देखिएका छन्। चितवनमा सम्पन्न 10औं महाधिवेशनमा पार्टी एकढिक्का जस्तै देखिए पनि 11औं महाधिवेशनमा गुटगत नै प्रतिस्पर्धा हुने निश्चित भइसकेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले एमाले महाधिवेशन प्रतिनिधिहरूलाई सोधेका छौँ, गुटगत प्रतिस्पर्धाले पार्टीलाई कमजोर बनाउला कि बलियो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
होइन, पार्टीको नीतिमा के छ भने हाम्रो पार्टीको सिद्धान्तमा अल्पमत र बहुमत भन्ने कुरा अब यो चुनाव भएपछि होइन, अब हार्ने जुन हार्ने समूह छ त्यो एउटै पार्टीको एउटै परिवारका मान्छे हुन्। अहिले तत्कालको लागि चाहिँ नि नेतृत्वको प्रतिस्पर्धा हो। जित्नेले हार्नेको सम्मान गर्नुपर्छ, हार्नेले जित्नेको सम्मान गर्नुपर्छ र पार्टी एकता भएर लानुपर्छ।
यो त जनताको बहुदलीय जनवादको मर्म अनुसार यो पार्टी बलियो नै हुन्छ। हाम्रो पार्टी चौथो महाधिवेशनदेखि नेकपा एमाले यसरी पार्टीभित्रको प्रतिस्पर्धा, विचारमा एकता, नेतृत्वमा प्रतिस्पर्धा गर्दै आएको छ। यसले पार्टीलाई अब्बल, सबल, राम्रो र बलियो मजबुत बनाउँछ। विचारमा एकता छ नै छ, बनाउँदैन, यसमा केही समस्या पर्दैन। पार्टी बलियो हुन्छ, झन् बलियो हुन्छ, बलियो हुँदै आएको छ। हाम्रो पार्टी नेकपा एमाले प्रतिस्पर्धा गर्दै आएको छ। चारौँमा प्रतिस्पर्धा, पाँचौँमा, छैटौँमा, सातौँमा, आठौँमा, नौमा, दसौँमा मात्रै, दसौँमा पनि भीम रावल लड्नुभयो, प्रतिस्पर्धा हो, भीम रावलले पार्टी छोड्नुभयो। तर अब अहिले पार्टीको यो 11औँ राष्ट्रिय महाधिवेशनमा पार्टी प्रतिस्पर्धामा जान्छ।
जनताको बहुदलीय जनवादले लोकतान्त्रिक प्रतिस्पर्धालाई स्वीकारेको छ। भनिसकेपछि यसले फुट्ने त प्रश्नै छैन, फुट्दै फुट्दैन। यसले के हो भने पार्टीलाई बलियो गराउँछ। प्रतिस्पर्धा के हो भने स्वस्थ प्रतिस्पर्धा भने के हो भने जिते विजयी भए त्यो प्राप्त भएको जिम्मेवारी अनुसार काम गर्ने त्यो हो काम। अब हार्यो भने भाग्नेलाई अब के भन्ने र?
समूहगत प्रतिनिधित्वको कसरत गरे तापनि त्यो देखिँदैन। कसरत गर्नु अब माथिल्लो तहमा होला, तल देखिँदैन। किनभनेदेखि प्रतिनिधिहरूको मनस्थिति समूहगत रूपले गर्ने मनस्थिति देखिँदैन। किनभनेदेखि योग्य मान्छे छान्न सक्ने सम्भावना बढिरहेको छ, जसले गर्दाखेरि योग्य मान्छे छानिन साथ पार्टी मजबुत भएर जान्छ।
33% महिला सहभागिताको जुन छ अहिले हाम्रो चाहिँ सहभागिता, त्यसपछि भूगोल खुल्ला सबैमा चाहिँ त्यो सङ्ख्या सुनिश्चित छ। होइन, सकेसम्म सर्वसम्मतको प्रयास हुन्छ, भएन भने स्वच्छ प्रतिस्पर्धा हुन्छ। यसले लोकतान्त्रिक पद्धतिलाई अझ बलियो बनाउँछ भन्ने मेरो विश्वास छ। धन्यवाद।
नेपाली कांग्रेसले पार्टी नेता एवं पूर्व मन्त्री आमोद प्रसाद उपाध्यायको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको आकस्मिक केन्द्रीय कार्य समितिको बैठकले पूर्व मन्त्री उपाध्यायको निधनमा शोक प्रस्ताव पारित गरेको हो। नेपालको लोकतान्त्रिक आन्दोलनको योद्धा उपाध्यायको 91 वर्षको उमेरमा क्यान्सरका कारण गत शनिबार निधन भएको थियो। समाजसेवा र पार्टीको विभिन्न जिम्मेवारीमा रहेर नेपाली कांग्रेसको संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेका उपाध्यायको निधनबाट पार्टीले एक अग्रज र अनुभवी नेतृत्व गुमाएको पार्टीका सहमहामन्त्री महालक्ष्मी उपाध्यायले बताएकी छन्। सहमहामन्त्री उपाध्यायका अनुसार कांग्रेसले मक्सिर 29 देखि पुस 2 गतेसम्म 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश र जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने निर्णय समेत गरेको छ।
चार पार्टीको विभिन्न पदीय जिम्मेवारीमा रहेर नेपाली काङ्ग्रेसको संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका नेता उपाध्यायको निधनबाट पार्टीले एक अग्रज र अनुभवी नेतृत्वलाई गुमाएको छ। कार्यसमितिको यो बैठक उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। उहाँको आत्माको चिर शान्तिको कामनाका साथ दुःखको यस घडीमा शोक सन्तप्त परिवारजन र आफन्तजनप्रति गहिरो समवेदना प्रकट गर्दछ।
बैठकले पुस 1 गते 3वटै तहका पार्टी कार्यालय बन्द गर्ने, स्वर्गारोहणको 13 दिनसम्म 3वटै तहका पार्टी कार्यालयमा शोक पुस्तिका राख्ने र 13औं दिनमा मोरङमा शोक सभाको आयोजना गर्ने निर्णय गरेको सहमहामन्त्री उपाध्यायले जानकारी दिएकी छन्। उपाध्याय विक्रमसम्म 2051 सालमा राष्ट्रिय सभा सदस्य र तत्कालीन मोरङ क्षेत्र नम्बर 1बाट 2 पटक निर्वाचित सांसद समेत हुन्। 2056 सालको उपनिर्वाचनमा निर्वाचित भएपछि उनी शिक्षा मन्त्री बनेका थिए। उपाध्यायले 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा पनि जित हासिल गरेका थिए। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सबैलाई समेटेर अघि बढ्न जरुरी रहेको बताएका छन्। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपाली कांग्रेसलाई फेरि एकपटक इतिहासले महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको उल्लेख गर्दै देशलाई द्वन्द्वबाट बाहिर निकाल्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। विगतमा झैं अहिले पनि त्यसको जिम्मेवारी कांग्रेसमाथि रहेको जिकिर गर्दै उनले छाती फराकिलो बनाएर शिर उच्च बनाएर गर्वका साथ भएका कमजोरी स्वीकार गर्दै समुदाय बीचमा जानुपर्ने बताएका छन्। ठिक ढंगले काम गर्न सके निर्वाचन आफै जितिने दावी गर्दै महामन्त्री थापाले राम्रो काम गर्न सके मतदाताहरू आफै पछ्याउँदै आउने बताएका छन्।
भिडलाई उचाल्दै पुग्छ, उत्तेजित बनाइदिए पुग्छ, आओ उठ साथी हो हान ठोक भन्दै पुग्छ नि त। त्यो दलको क्यारेक्टर, हाम्रो क्यारेक्टर त्यो होइन। हामी राष्ट्रिय शक्ति, हाम्रो काम सम्हाल्ने हो, हामीले सम्हाल्नु पर्नेछ। हामीले बेलामा देशमा चुनाव पनि गराउनु पर्नेछ, चुनाव गराएर संविधानलाई पनि ट्र्याकमा राख्नुपर्नेछ, चुनावमा भाग लिन्न भनेको दललाई पनि सम्झाएर चुनावमा ल्याउनु पर्नेछ, यो सरकारलाई मद्दत पनि गर्नुपर्नेछ। तर सँगसँगै कुशासनबाट आजित भएका नेपाली नागरिकलाई अब देशले कुशासन, अब देशमा कुशासन हुँदैन, भ्रष्टाचारबाट आजित भएका नेपाली नागरिकलाई अब हुँदैन। हामी छौँ, हामी सम्हाल्छौँ, हामीले गरेका गल्ती कमजोरीलाई पनि हामी सच्याउँछौँ, हामी सुधार्छौँ।
महामन्त्री थापाले नेकपा एमाले प्रति लक्षित गर्दै भिडलाई उकास्ने उचाल्ने चरित्र नेपाली कांग्रेसको नभएको टिप्पणी गरेका छन्। भदौ 23 र 24 गतेको घटनाको अनुसन्धान हुने र कारवाही हुने उनको दावी छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले सरकार निर्वाचन गराउनेतिर नभई मन्त्रीमण्डल विस्तार केन्द्रित भएको आरोप लगाएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँग कुरा गर्दै खतिवड़ाले सरकारको ध्यान निर्वाचन गराउनेतिर नभएको आरोप लगाएका हुन्। सरकारले मन्त्री बनाउन भ्रष्टहरू खोजेर हिँडेको आरोप लगाउँदै उनले छानी छानी भ्रष्टहरूलाई मात्रै मन्त्री बनाएको दावी समेत गरेका छन्। खतिवड़ाले वर्तमान सरकारमा केही मन्त्रीहरू भने काम गर्ने जस्ता देखिएको भए पनि सरकारको मुख्य काम निर्वाचनतर्फ भने कोही केन्द्रित नभएको टिप्पणी गरेका छन्।
मन्त्रीमण्डल विस्तारमा केन्द्रित छ, ती पनि भ्रष्ट जो जो छन् तिनीहरूलाई मात्रै खोज्दै हिँडेको छ। भर्खरै मैले सुन्दै थिएँ, अब विवादित मान्छेहरू आएका छन्, केही मान्छेहरू काम गर्ने जस्ता पनि देखिएका छन्, तर पनि सरकार अहिले चुनाव गराउने अवस्थामा गएको छैन। हामी आफ्नो महाधिवेशनसहित चुनावको तयारीमा तीव्रतर गतिमा लागेका छौँ।
केन्द्रीय सदस्य खतिवड़ाले कांग्रेसले आम निर्वाचनसँगै महाधिवेशनको समेत तयारी गरिरहेको जानकारी दिएका छन्। महाधिवेशनको लागि हाल क्रियाशील सदस्य नवीकरण र वितरणको काम भइरहेको पनि उनको भनाइ छ।
राष्ट्रपति रामचन्द्र पौडेलले विद्यमान समस्यालाई निकास दिन आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन नै उच्चतम विधि भएको बताएका छन्। सोमबार टुलीखेलमा काठमाडौँ महानगरपालिकाको महानगर दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिनुको विकल्प नभएको बताएका हुन्। सामाजिक न्याय सहित सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बन्न आह्वान गर्दै उनले देश विकासमा मिलेर समर्पित हुन आग्रह समेत गरेका छन्। इतिहासबाट अनुभव, पाठ र शिक्षा लिएर वर्तमानको चाहना र आवश्यकता सम्बोधन गरी भावी सन्ततिलाई समृद्ध नेपाल सुम्पिने दायित्व रहेको राष्ट्रपति पौडेलको भनाइ छ। साथै राष्ट्रपति पौडेलले नवीन सोच, शैली र योजना तथा त्यसलाई पूरा गर्न दृढ अठोट, ऊर्जा सहित आचरणशील र चरित्रवान नेतृत्वको खाँचो रहेको समेत उल्लेख गरेका छन्।
गणतन्त्रमा जनताले सुम्पिएको जिम्मेवारीलाई अन्तःकरणबाट बोध गर्दै सबै मिलेर देश विकासमा समर्पित हौँ। इतिहासबाट अनुभव, पाठ र शिक्षा लिएर वर्तमानको चाहना र आवश्यकता सम्बोधन गरी भावी सन्ततिलाई समृद्ध नेपाल सुम्पने दायित्व हाम्रो काँधमा छ।
साथै राष्ट्रपति पौडेलले सहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली, मठ मन्दिर, तलाउ, पोखरी, ढुङ्गेधारा, भौतिक सम्पदाको अस्तित्व पुनर्स्थापना, एकीकृत सहरी विकासको प्रयास महानगरपालिकाका उदाहरणीय काम भएको समेत उल्लेख गरेका छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरले 1859 रोपनी सार्वजनिक जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य राखेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले सोमबार टुडीखेलमा आयोजना गरेको महानगर दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रमुख शाहले 2 खर्ब मूल्य बराबरको उक्त जग्गा फिर्ता गराउने लक्ष्य राखेको बताएका हुन्। आफूहरू निर्वाचित भएर आएपछि 23 अर्ब रुपियाँ मूल्य बराबरको 208 रोपनी बढी सार्वजनिक जग्गा फिर्ता गरेको जानकारी दिँदै प्रमुख शाहले सार्वजनिक जग्गा फिर्ता ल्याउने कार्यमा सबैको सहयोग रहने अपेक्षा समेत व्यक्त गरेका छन्। महानगरले 2 अर्ब 86 करोड रुपियाँ बराबरको पूर्वाधार योजना सम्पन्न गरेको जानकारी दिँदै धुलो रहित कार्यक्रम अन्तर्गत 55वटा सडक सुधार र 62वटा चोकमा हाई मास लाइट जडान गरिएको जानकारी दिएका छन्।
महानगरमा आएपछि 23 अर्ब रुपियाँ मूल्य बराबरको 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता गरिसकेका छौँ। हाम्रो लक्ष्य करिब 2 खर्ब मूल्य बराबरको 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने रहेको छ। यस कार्यमा सबैबाट साथ र सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा राखेका छौँ। गएको वर्ष हामीले करिब 2 अर्ब 86 करोड रुपियाँ बराबरका पूर्वाधार योजना सम्पन्न गर्यौँ। करिब 91 करोड लागत बराबरका सम्पदा संरक्षण काम गर्यौँ।
महानगरले चालु खर्च कम र पुँजीगत खर्च बढी गर्ने गरी काम गरिरहेको पनि जानकारी दिँदै वातावरण सुधार, धुलोरहित सडक, फोहोर व्यवस्थापन, व्यवस्थित र उज्यालो सहर निर्माणलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको प्रमुख शाहको दाबी रहेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन परियारले नेपालको कृषि क्षेत्रलाई समावेशी, जलवायु उत्थानशील र दिगो बनाउन सरकार पूर्ण प्रतिबद्ध रहेको बताएका छन्। ललितपुरमा सोमबार आयोजित नेपाल फुड फोरम 2025 को उद्घाटन सत्रलाई सम्बोधन गर्दै मन्त्री परियारले कृषिलाई राष्ट्रिय आर्थिक विकासको शक्तिशाली इन्जिन बनाउने दृढ संकल्प व्यक्त गरेका हुन्। सरकारले कृषि लगानी दशक घोषणा गरेको स्मरण गराउँदै मन्त्री परियारले कृषि क्षेत्रमा लगानी बढाएर संरचनात्मक आर्थिक रूपान्तरणलाई तीव्रता दिनुपर्ने बताएका छन्। उनले कृषि पुनरुत्थान र उत्थानशीलताका लागि सरकारी निकाय, संयुक्त राष्ट्रसंघ, निजी क्षेत्र, वित्तीय संस्था र विकास साझेदारहरूबीच समन्वयात्मक लगानी बढाउनु पर्नेमा जोड दिएका छन्।
This inaugural session of the Nepal Food Forum 2025. Today's deliberations have reflected the collective wisdom, commitment, and creativity of diverse stakeholders working towards a shared goal, transforming Nepal's agri-food systems to be more inclusive, resilient, and sustainable. I got the opportunity to know the joint initiative and innovations-rich discussions, inspiring ideas and innovative solutions that reaffirm our belief that agriculture can be a powerful driver of economic growth, food security, and social equity in Nepal.
मन्त्री परियारले सबै सरोकारवालालाई फोरमबाट प्राप्त गति कायम राख्दै खाद्य सुरक्षित, पोषण संवेदनशील र जलवायु उत्थानशील नेपाल निर्माण गर्न हातेमालो गरेर अघि बढ्न आह्वान समेत गरेका छन्। अब इकोनोमिक न्युज। अनर मोबाइल कम्पनीले जाडोमा स्मार्ट अपग्रेड स्किम अन्तर्गत आकर्षक उपहार प्रदान गर्ने नयाँ योजना सार्वजनिक गरेको छ। कम्पनीका अनुसार यो विशेष अफर डिसेम्बर 10 देखि जनवरी 10 सम्म सञ्चालन हुनेछ। एक महिनासम्म चल्ने यस उत्सवमा अनरका बेस्ट सेलिङ स्मार्टफोनहरूमा उत्कृष्ट मूल्य, आकर्षक अफरहरू र उपहारहरू उपलब्ध छन्। जाडोको किनमेललाई अझ न्यानो र लाभदायक बनाउन डिजाइन गरिएका अनर विन्टर डिलर्स अन्तर्गत उच्च प्रदर्शन भएका स्मार्टफोनहरूलाई प्रिमियम एक्सेसरिजसँग अतिरिक्त लागत बिना बन्डल गरिएको छ। मोबाइल किन्दा ग्राहकहरूले विभिन्न मोडेलहरूमा आकर्षक उपहारको लाभ लिन सक्ने कम्पनीले जनाएको छ।
दक्षिण कोरियामा सिपयुक्त कामदारलाई E7 visa पठाउने सम्बन्धी कार्यविधि 2080मा लगाइएको रोक फुकुवा भएको छ। उच्च अदालत पाटनको आदेशपछि वैदेशिक रोजगार विभागले कार्यविधिमा तत्कालका लागि लगाएको रोक फुकुवा गरेको हो। विभागले भदौ 31 गते एक सूचना जारी गर्दै कार्यविधिको कार्यान्वयन तत्कालका लागि रोकिएको जनाएको थियो। त्यस विरुद्ध परेको रिट निवेदनमा उच्च अदालतले रोक लगाउने सूचना कार्यान्वयन नगर्न नगराउन आदेश जारी गरेको थियो। अदालतको आदेशपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्तिक 24 गते परिपत्र गर्दै भदौ 31 को सूचना कार्यान्वयन नगर्न भनेको थियो। अदालतको आदेश जारी भएसँगै कार्यविधि कार्यान्वयनको चरणमा पुगेको छ। श्रम मन्त्रालयले E7 visa मार्फत सिपयुक्त कामदार पठाउन दक्षिण कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 जारी गरेको थियो। विभागका निर्देशक टिकाराम ढकालले अदालतको आदेशपछि मन्त्रालयले गरेको परिपत्रका आधारमा भदौ 31 को सूचना फिर्ता लिइएको समेत जानकारी दिएका छन्। अब इन्टरनेसनल न्युज। आइतबार सिडनी स्थित बन्डी बीचमा भएको गोलीकाण्डमा मारिनेको संख्या 15 पुगेको छ। बन्डी बीचमा हनुका कार्यक्रम चलिरहँदा भएको गोलीकाण्डमा 10 वर्षीय बालिका सहित कम्तीमा 15 जनाको मृत्यु भएको पुष्टि भएको हो। मृतकको उमेर 10 वर्षदेखि 87 वर्षसम्मको रहेको छ। आक्रमणकारी बाबु छोरा रहेको पुष्टि भइसकेको र घटनालाई आतंकवादी आक्रमण मानेर प्रहरीले अनुसन्धान गरिरहेको छ। एक रिपोर्ट।
अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको बोन्डी बीच समुद्री तटमा आइतबार भएको गोलीकाण्डमा ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। ज्यान गुमाउनेहरूमा 10 वर्षदेखि 87 वर्ष उमेरसम्मका मानिसहरू रहेको बताइएको छ। आक्रमणकारीहरूमध्ये एकजनाको मृत्यु भएको न्यू साउथ वेल्सका प्रिमियर क्रिस मिन्सले बताएका छन्। प्रहरी आयुक्त माल लान्यनले आक्रमणकारीहरू 50 र 24 वर्षका बाबु र छोरा भएको बताएका छन्। प्रहरीका अनुसार 50 वर्षीय आक्रमणकारीलाई प्रहरीले गोली हानी मारेको छ भने 24 वर्षीय व्यक्तिको अवस्था गम्भीर रहेको छ। घटनापछि घटनास्थलमा ड्युटीमा रहेका प्रहरी सहित 42 जनालाई अस्पताल लगिएको थियो। उनीहरूको अस्पतालमा उपचार भइरहेको प्रहरीले बताएको छ। 50 वर्षीय ती व्यक्तिसँग हतियारको लाइसेन्स रहेको प्रहरीले जानकारी दिएको छ। उनको नाममा 6वटा हतियार दर्ता गरिएको छ।
बोन्डी बीचबाट थप 6वटा हतियार बरामद गरिएको छ। घटनास्थलमा 2वटा विस्फोटक पदार्थ पनि फेला परेको थियो, जसलाई प्रहरीले निष्क्रिय पारेको छ। त्यस्तै प्रहरी आयुक्त लान्यानले आक्रमणको प्रतिक्रियामा प्रहरीले बहादुरीपूर्ण काम गरेको र त्यसको प्रशंसा गरिनुपर्ने बताएका छन्। उनले त्यो पत्याउन गाह्रो, अराजक र भयानक दृश्य भएको बताएका छन्। ल्याननले 50 वर्षीय बन्दुकधारी बन्दुक क्लबको सदस्य रहेका कारण मनोरञ्जनात्मक शिकारका लागि हतियारको इजाजत पत्र रहेको बताएका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बानिजले भविष्यमा हुन सक्ने आक्रमणहरू रोक्न आवश्यक पर्ने सबै स्रोतहरू परिचालन गरिने बताएका छन्। उनले अस्ट्रेलियाली समाजबाट यहुदी विरोधी भावनालाई पूर्ण रूपमा उन्मूलन गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। प्रधानमन्त्री अल्बानिजले यहुदी समुदायलाई लक्षित गरी आक्रमण गरेको भन्दै निन्दा गरेका छन्। यसलाई अस्ट्रेलियाको प्रहरीले आतंकवादी घटना भनेको छ। ज्यान गुमाउनेमा फ्रान्स र इजरायलका नागरिकहरू पनि रहेका छन्। घटनापछि स्थानीय समुदाय शोकमा डुबेको छ। सार्वजनिक भएको भिडियोमा एक सर्वसाधारण नागरिकले आक्रमणकारीबाट बन्दुक खोज्दै गरेको देखिएको छ। समुद्री किनारमा कार्यक्रम चलिरहेको समयमा गोली चलेको थियो। यद्यपि आक्रमणको सम्बन्ध कार्यक्रमसँग सम्बन्धित भए नभएको बारे अझै पुष्टि भने भएको छैन। घटनालाई अस्ट्रेलियामा करिब 3 दशक यताकै सबैभन्दा भयावह सामूहिक गोलीकाण्डका रूपमा लिएको छ। आइतबार स्थानीय समयअनुसार साँझ 6:47 बोन्डी बीच नजिकैको पार्कमा गोली चलेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। 19 वर्ष मुनिको एसिसी एसिया कपमा नेपालले लगातार दोस्रो पराजय भोगेको छ। आज संयुक्त अरब इमिरेट्सको दुबईमा भएको खेलमा नेपाल बंगलादेशसँग 7 विकेटले पराजित भएको हो। नेपालले टस हारेर पहिले ब्याटिङ गर्दै बंगलादेशलाई 131 रनको लक्ष्य दिएको थियो। जवाफमा बंगलादेशले 3 विकेटको क्षतिमा 24.5 ओभरमै लक्ष्य भेटाएको थियो। नेपालका अभिषेक तिवारी र युवराज खत्रीले 1-1 विकेट लिए। बंगलादेशका ओपनर जवाद आवरले 68 बलमा 70 रनको अविजित इनिङ खेल्दै टिमलाई जित दिलाएका थिए। उनले 7 चौका र 3 छक्का प्रहार गरे। नेपालका बलर अभिषेक तिवारी र युवराज खत्रीले 1-1 विकेट लिए। नेपालले ब्याटिङमा राम्रो सुरुवात गर्दै पहिलो विकेटका लागि 6.4 ओभरमा 40 रन जोडेको थियो, तर त्यसपछि लगातार विकेट गुमाएर आफूलाई कमजोर स्थितिमा पुर्यायो। नेपालका लागि 8औं नम्बरका ब्याट्सम्यान अभिषेक तिवारीले सर्वाधिक 30 रन जोडे। 43 बलको सामना गर्दा उनले 2 छक्का प्रहार गरेका थिए। नेपालका ओपनर साहिल पटेलले 25 बलमा 18 रन तथा नीरज यादवले 27 बलमा 14 रन बनाए। आशिष लुहारले 41 बलको सामना गर्दै 23 रन बनाएर आउट भए। अन्य ब्याट्सम्यानहरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालले अतिरिक्तका रूपमा 23 रन पाएको थियो। बंगलादेशका बलर मोहम्मद सोबुजले सर्वाधिक 3 विकेट लिए। साद इस्लाम र शाहरियार अहमदले 2-2 विकेट मारे। नेपाल पहिलो म्याचमा श्रीलङ्कासँग 8 विकेटले पराजित भएको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेकपा एमालेको नेतृत्वका लागि ओली र पोखरेल प्यानल सहित होमिए चुनावमा नेतृत्व चयनका लागि भोलि 11 बजेदेखि 5 बजेसम्म मतदानको समय। महिला सशक्तिकरणको वकालत गर्ने एमालेको पदाधिकारी उम्मेद्वारमा महिलाको उपस्थिति न्यून। जारी महाधिवेशनमा सचिवका लागि एकमात्र महिला पद्मा अर्यालको उम्मेदवारी। विद्यमान समस्याको निकासका लागि निर्वाचन नै उच्चतम विधि भएको राष्ट्रपति पौडेलको भनाई। सुशासनका माध्यमबाट नेपाल निर्माणको अभियानमा सहभागी हुन आह्वान। अस्ट्रेलियाको सिडनी गोलीकाण्डमा मृत्यु हुनेको संख्या 15 पुग्यो। यहुदी समुदायलाई लक्षित गरी भएको आक्रमणप्रति अस्ट्रेलियाली प्रधानमन्त्रीले गरे निन्दा। र एसिसी 19 वर्ष मुनिको एसिया कपमा नेपालको लगातार दोस्रो हार। संयुक्त अरब इमिरेट्सको दुबईमा भएको खेलमा नेपाल बंगलादेशसँग 7 विकेटले पराजित। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।